NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सन्दीप लामिछानेको सफाइपछि अब क्रिकेटमा एउटा नयाँ ऊर्जा, चमत्कारिता र अब सन्दीप लामिछानेले क्रिकेट खेल्न पाउने विश्वकप, यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर कसरी सफाइ पाए त सन्दीप लामिछानेले, यसको पछाडिका कारण, आधार र अबको सन्दीप लामिछानेको यात्राको बारेमा हामी एकजना सुपरिचित अधिवक्ता सरोज कृष्ण घिमिरेसँग विशेष कुराकानी गर्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सन्दीप लामिछानेको प्रकरणमा तपाईँ सुरुदेखि नै हुनुहुन्थ्यो।
हजुर,
यो प्रकरण धेरै पेचिलो बनेको थियो। उच्च अदालत पाटनले कसरी न्याय दियो, यसको कारण आधार बताउनुहोस् त।
हामीले जिल्ला अदालतले फैसला गरिसके पछाडि जिल्ला अदालतले लिएका जुन कारणहरू छन् त्यो कारणहरू यो मुद्दासँग प्रत्यक्ष रूपमा र त्यसको सारभूत रूपमा सम्बन्ध राख्ने छैन भन्ने कुराको हाम्रो सुरुदेखिको दलिल थियो। जिल्ला अदालतले फैसला गर्दाखेरि अनुमान गर्यो।
अनुमान गर्यो? जिल्ला अदालत अनुमानको भरमा निर्णय गर्यो?
जिल्ला अदालतले अनुमानको आधारमा जबरजस्ती करणी भएको पनि ठहर गरिसके पछाडि हामीले के भन्यो भने कि जाहेरी जुन ग्राउन्डमा परेको छ र फैसला जुन ग्राउन्डमा परेको छ त्यस बिचको तारतम्यता छैन र मेरो पक्षले त्यो अपराध सुरुदेखि नै स्वीकार गरेको अवस्था नरहेको र जुन ग्राउन्डमा अदालतले टेकेर फैसला गर्नुपर्ने थियो त्यो ग्राउन्डमा टेक्ने त्योभन्दा बाहिर गइसके पछाडि अदालतले एजम्सन गर्यो है, एउटा अनुमान गर्यो। त्यो अनुमान चाहिँले सन्दीपलाई न्याय भएन, सन्दीप निर्दोष छ भन्ने हाम्रो दलिल थियो। हामीले त्यही दलिल लिएर हामीले पुनरावेदन गरियो उच्च अदालतमा र उच्च अदालतले हिजो सफाइ दिएको अवस्था।
बलात्कारको मुद्दामा त जिल्लाको निर्णयलाई उच्च र सर्वोच्चले सदर गरेको छ।
होइन होइन, त्यस्तो होइन।
विगतको कुरा गर्ने हो भने छैन।
होइन, सबै कहाँ त्यस्तो हुन्छ, सबै त्यस्तो हुँदैन। कोर्टको हायरार्की हामीले त्यही अनुसार नै बनाएका हुन्छौँ नि त। जिल्ला अदालत त अन्तिम अदालत होइन नि त। जिल्ला अदालतले पनि आफूले गरेका फैसलाहरूमा त्रुटि हुन्छ, गम्भीर कानुनी त्रुटिहरू हुन्छ, तथ्यको त्रुटिहरू हुन्छ, प्रमाणका त्रुटिहरू हुन्छ। त्यसलाई सच्याउने ठाउँ त चाहियो नि त। त्यो सच्याउन सक्ने ठाउँको रूपमा उच्च अदालत राखिएको छ होइन। त्यसैले हामी उच्च अदालतमा पुनरावेदन जान्छौँ। उच्च अदालतले हेऱ्यो हाम्रो फैसला 2 दिनसम्म हाम्रो फैसला चल्यो। हामीले आधार कारण प्रमाणहरू अदालतलाई प्रस्तुत गऱ्यौँ। अदालत हाम्रा तर्कहरूमा, हामीले राखेका दलिलहरूमा, हामीले प्रस्तुत गरेका प्रमाणहरूमा उच्च अदालत कन्भिन्स भयो नि त। कन्भिन्स भएपछि हामीले भन्यौँ कि जिल्ला अदालतका यी यी कारणहरूले जिल्ला अदालतको फैसला मिल्ने देखिँदैन, त्यो फैसलामा त्रुटि छ भनेर पनि उच्च अदालतले हाम्रो आर्गुमेन्टलाई ग्रहण गर्यो र मुद्दा उल्ट्यो भयो।
होइन, मुद्दा उल्टियो होइन, उच्च अदालत पाटनले न्याय दियो सन्दीप लामिछानेलाई। तर तपाईँले त सुरुदेखि नै यो मुद्दाको कुरा गर्दाखेरि केटीको बारेमा जसरी चर्चा भयो नाबालिका भनेर, नाबालिका होइन?
होइन, त्यसमा त हामीले सुरुकै दिनदेखि नै त्यो विषयमा हामीले प्रश्न हामीले नै आफैले प्रमाण बुझायौँ र त्यसमा बेसबाट उच्च अदालतले साबालिक साबित गर्यो र जिल्ला अदालतले र सम्मानित उच्च अदालतले पनि त्यो उहाँहरूले पुनरावेदन गर्नुभएको थियो, तर उहाँहरूको जुन पुनरावेदन उमेरको हकमा थियो त्यसमा अदालतले त्यसलाई
युवती नाबालिका होइन,
हामीले त सुरुदेखि नै होइन भनेर थियौँ। त्यही चिज अहिले इस्टाब्लिस भयो।
अनि बलात्कार पनि होइन, सन्दीप लामिछानेले बलात्कार गरे होइन।
हिजो उच्च अदालतले हामीले होइन भनेरै हामीले पुनरावेदन गरेको थियो।
जिल्ला अदालतले बलात्कार भनेर भन्यो नि त।
भन्यो। अब जिल्ला त्यही भएर त हामी उच्च अदालत गयो नि त।
यसको पछाडिको पाटाहरू तपाईँले हेर्दाखेरि तपाईँलाई धेरै दबाब आयो होला होइन, वकिलहरूलाई पनि, किन सन्दीप लामिछानेको पक्षमा वकालत गरेको भनेर। यो बिचमा छ नि तपाईँहरूले खेपेको तनावको बारेमा बताउनुहोस् न मलाई।
हेर्नुहोस् ऋषिजी, तपाईँलाई पनि थाहा छ नि त होइन, कानुन व्यवसायी र तपाईँको पत्रकारिताको व्यवसाय पनि उत्तिकै दबावमा गर्ने चिज हो। अब तपाईँले कालो कोट त किन लगाउनु भयो मलाई थाहा भएन, तर मैले लगाउने कालो कोट चाहिँ यो सबै दबावहरू, यो सबै तपाईँको गाली गलोचहरू होइन, यो चिजहरूलाई सहन सक्ने जुन क्यापासिटी हुन्छ त्यो कानुन व्यवसायमा हुनुपर्छ भनेर हामीले यो कालो कोट लगाएको हो। र पक्का पनि गम्भीर प्रकृतिका मुद्दाहरू लिँदाखेरि धेरै दबावहरू हुन्छन्। भन्नुहोस् न, तपाईँको आतङ्कवादीको मुद्दा लिँदाखेरि, गम्भीर तपाईँको चाहिँ फौजदारी हत्या, जघन्य हत्याका मुद्दाहरू लिँदा, बलात्कारको मुद्दाहरू, त्यो दबावहरू हुन्छन्। र हामी we are habituated, हामी त्यो दबावहरू लिनको लागि हाम्रो ग्रोथ, हाम्रो एक्सपिरियन्स त्यो नै हुन्छ। तर पक्का पनि धेरै त्यस्ता दबावहरू आए, मेसेजहरूमा धेरै गालीहरू गरियो, घरसम्म पुग्यो, श्रीमती आमा छोरीहरूसम्म पनि पुग्यो। तर that's main, हामीले के बुझ्ने हो भने कि ती नागरिकहरू, ती मानिसहरू जसले गाली गर्छन् त्यो उनीहरूकै अज्ञानता हो भनेर लिने हो हामीले त।
18-20 महिना तपाईँहरूले सन्दीप लामिछानेलाई सँगै लिएर हिँड्नुभयो होइन, सन्दीप लामिछानेमा चाहिँ के पाउनुभयो बिचमा?
हेर्नुहोस्, एउटा नेसनल
उहाँलाई दोषी ठहराइसकेपछिको अवस्था होइन, के पाउनुभयो क्या?
हो, म त्यही भन्दैछु, दोषी ठहराउनुभन्दा अगाडि नै एफआइआर परिसकेको पछाडिको अवस्थाबाट कि एउटा राष्ट्रिय कप्तान होइन, जुन एउटा अभियोगबाट ग्रसित भए र म त्यो अभियोग मैले जुन मलाई लागेको आरोप छ मैले त्यो कमिट गरेको छैन, म निर्दोष छु भनेर भनिरहेको व्यक्ति भोलिपल्ट तपाईँको एकैचोटि तपाईँको 150 जना चाहिँ एउटा चाहिँ सेक्युरिटी फोर्सले हतगडी लगाएर एयरपोर्टबाट तपाईँको अतिरञ्जित गरेर थानामा लगेर 100 दिन पहिला थुनामा, त्यस पछाडि जेलमा 100 दिन बस्दाफेरिको उसको मानसिक देखि लिएर सारा उसका चाहिँ पब्लिक रिलेसन, उसको इज्जत प्रतिष्ठाहरू त it's all finish, त्यो भइसकेको थियो। तर अब हिजोबाट चाहिँ इमोसनली रिकभर भइरहेको छ। तर यो अवस्थामा पनि ऋषिजी उसले जुन हिसाबले आफूलाई एउटा स्ट्रङ बनाएर, एउटा बलियो बनाएर, आत्मविश्वास बनाएर म न्याय पाउँछु भन्ने कुराको जुन अटल भएर रहेको थियो र त्यही अनुसार नै उसले खेलमा जुन प्रदर्शन गरेको थियो त्यो त युनिक नै छ, त्यो साधारण मान्छेले गर्न सक्छ जस्तो लाग्दैन मलाई। तर त्यो बिचमा पनि आफ्ना पीडाहरू जुन लुकाएर उसले आफूलाई कहिले सङ्गीतमा हुन्छ, कहिले गेममा, गेम नै खेल्यो नि अस्ति त्यो जिल्ला अदालत फैसला आउनुको अघिल्लो आउँदाको दिनसम्म त खेलि नै रहेको थियो नि त। त्यो पार्टमा चाहिँ त्यो टोलरेन्सलाई चाहिँ उसले उच्च तहमा राख्यो। अब अहिले त अब फेरि अब यो सबै चिजहरूलाई हामीले पनि एडभाइस गरेको छ, you forget all this things, यो सबै चिज बिर्सेर एउटा फेरि नयाँ जीवनबाट चाहिँ त्यो यो सबै जुन व्यथाहरू अथवा जुन चिजहरू उसले लियो त्यसलाई इनर्जाइज गरेर यसलाई डबल इनर्जीमा लगेर अनि वर्ल्ड कपमा चाहिँ राम्रो गजबको प्रस्तुति गर्नु, त्यो सबै इभिल्सहरूलाई चाहिँ तपाईँको गुड थिङमा परिणत गरेर होइन, त्यो बललाई फाक्नु, जोसँग म्याच पर्छ तिनीहरूको विकेट ढाल्नु र देशको सान राख्नु भनेर नै एडभाइस गरिरहेको छौँ अहिले चाहिँ।
होइन, सन्दीप लामिछानेको बारेमा जसरी चर्चा परिचर्चा बहस भयो 18-20 महिना होइन, धेरै मान्छेहरूले चिन्ता चासो पनि व्यक्त गरे र हाम्रो देशको यति पपुलर खेलाडी क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोप लाग्दाखेरि त मान्छेहरू धेरै खिन्न थिए।
स्वाभाविक। हेर्नुहोस् ऋषिजी, हामीले सन्दीप लामिछानेलाई क्रिकेट प्लेयर एउटा स्टारडमको हिसाबले हेरेको होइन हाम्रो कानुन टिमले है। तपाईँले पब्लिकली हेर्ने र हामीले हेर्ने चिजहरू फरक हुन्छ। हामीले के हेर्छौँ, हामीले मुद्दा हेर्छौँ, त्योभित्रको अन्तर्वस्तुहरू हेर्छौँ, त्यसमा रहेका प्रमाणहरू हेर्छौँ, त्यसलाई प्रमाणलाई सपोर्ट गर्ने अरू स्टेटमेन्टहरू हेर्छौँ, बयान भोगपत्रहरू हेर्छौँ, बाहिरका नजिरहरू हेर्छौँ, यस्तै अन्य घटनामा के भयो भने हेर्छौँ होइन, त्यो चिजहरू हेर्छौँ। त्यस कारण हामीले सन्दीपको स्टारडमलाई, सन्दीपको खेलाडीलाई हामीले पृथक राखे, किनकि हाम्रो अफिसहरूमा प्रत्येक कानुन व्यवसायीहरूको अफिसमा सन्दीप जस्तै धेरै मुद्दाहरू हुन्छ नि त। So we don't treat them differently. हामीले सन्दीपलाई फरक हिसाबले ट्रिट गरेर सन्दीपको मुद्दामा धेरै रिसोर्सेस युज गरे पनि होइन। सन्दीप यो एउटा व्यक्ति बाहेक अरूको इन्स्टिट्युसन पनि भएको हुनाले तपाईँहरूले फोकस गरे हो, तर त्यस्तै मुद्दामा हामीले त्यत्तिकै लेभलमा जुन गर्छौँ त्यो पार्टबाट नै हो।
सन्दीप लामिछानेलाई तपाईँले जसरी आज सफाई दिलाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, कानुन व्यवसायीहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
छ
न्यायमूर्तिहरूले यसपटक राम्रो निर्णय गर्यो भनेर तपाईँ भन्न सक्नुहुन्छ?
सक्छु, किनकि हामीले न्याय मागिसके पछाडि त हामीले त्यत्तिकै न्याय मागे होइन। हामीले हामीले न्याय माग्नको लागि, हामीले पुनरावेदन गर्नको लागि हामीले बृहत अनुसन्धान गरेको छ, अध्ययन गरेको छ, हामीले फ्याक्टको एनालिसिसहरू गरेको छ, त्यसको मालाकार कडीहरूलाई राखेर कानुनसँग नजिरसँग राखेर हेरेको छ। यसको प्रयास के हो, के साँच्चै नै भिक्टिम हो या भिक्टिम बनाइएको हो, होइन, भिक्टिम बनाइएको त्यो हेरिएको छ, त्यो घटना घटेको त्यो घटनाभन्दा अगाडिको परिस्थिति हेरिएको छ, त्यस पछाडिको परिस्थितिलाई एनालिसिस गरेको छ। र हामीले मलाई लाग्छ हामीले best argument supported by the documents होइन, इभिडेन्सेसहरूलाई बेस्ट प्रिपेरेसन गरेर हामीले न्यायमूर्तिहरूलाई एउटा कन्भिन्सिङ लेभलमा पुर्याएको कारणबाट न्याय आयो भन्ने लाग्छ हामीलाई। त्यस कारण हाम्रो जो लिगल टिम छ, वरिष्ठ अधिवक्ताज्यूदेखि लिएर अधिवक्ताज्यूहरूको एउटा टिमले गरेको होल अनुसन्धान, होल स्टडीको कारणबाट हामीले अदालतलाई कन्भिन्स गरेको हो भन्ने हो। किनकि हामी सुरुवातको दिनदेखि नै हामी के मान्थ्यौँ भने कि हामीले कानुन व्यवसायले कहिले पनि मान्ने भनेको कागज हेरेर मान्ने हो नि त, होइन? पब्लिकले त तपाईँहरू मिडिया
तर कतिपयको भनाइ छ, तपाईँले हेर्नु भएको छ जस्तो न्यायमूर्तिहरूले निर्णय गर्दाखेरि
ऋषिजी मैले भने मिडियाहरूले अनि त्यसपछि पब्लिकहरूले त न्युजमा आउने बित्तिकै आफ्नो ओपिनियन बनाइदिइहाल्छ नि त, होइन ऋषिजी? जस्तै तपाईँको बारेमा केही आयो भने पनि मिडियाले पहिले एउटा ओपिनियन बनाइदिन्छ नि त, होइन? त्योभन्दा पृथक रहेर हामी त त्यो विषयसँग व्यवसाय गर्ने, त्यो विषयको सेवा दिने भएको हुनाले हामीले त्यो डकुमेन्ट हेर्दाखेरि चाहिँ हामीले दोषी चाहिँ देखेका थिएनौँ पहिलो दिनदेखि नै।
पहिलो दिनदेखि नै सन्दीप लामिछाने निर्दोष नै हुनुहुन्थ्यो त्यसमा तपाईँहरूको डकुमेन्टको आधारमा।
निर्दोष हुन् भन्ने हाम्रो मान्यताबाटै हामीले त्यो भित्र छिर्यो र हाम्रो स्ट्यान्ड रह्यो नि त, हाम्रो स्ट्यान्डको आउटपुट त आयो नि त।
तर बलात्कारको मुद्दामा घिमिरेजी कतिपय न्यायमूर्तिहरू जस्तो सुकै परिस्थितिमा पनि निर्णय गर्न डराउँछ।
डेफिनेटली मैले अब सबै न्यायमूर्तिहरू डराउनुहुन्न, सबै न्याय छ
तपाईँले हेर्नु भएको छ नि त हाम्रो देशको अदालतको छ नि, तिनै तहको अदालतको कुरा गर्नु छ, जिल्ला, उच्च, सर्वोच्च।
यहाँ ऋषिजी, यो ट्रेन्ड हाम्रो देशमा मात्रै होइन, भारतमा, बेलायतमा, अमेरिकामा पनि यी ट्रेन्डहरू छन् जहाँ अलिक सङ्गीन गम्भीर मुद्दाहरूमा जुडिसियरी डराउँछ। म तपाईँलाई एउटा रेफरेन्स पनि दिइहाल्छु। भारतको प्रधान न्यायाधीश डिवाई चन्द्रचूडले एउटा प्रोग्राममा के भन्नुभयो भने जिल्ला अदालतको न्यायाधीशहरूको सन्दर्भमा कि अलिक गम्भीर प्रकृतिका मुद्दाहरूमा जिल्ला अदालतका न्यायाधीशहरू थ्रेट आउँछ, चेतावनी आउँछ, धम्की आउँछ भनेर बेलमा छोड्न नछोड्नलाई हिचकिचाउने बनेको छ, त्यो होइन भन्ने किसिमले मैले भने भारतमा पनि त्यो प्रब्लम छ। र हाम्रोमा के छ भने कि न्यायमूर्तिहरूलाई कुनै न कुनै पार्टबाट, जस्तै अब अहिले हेर्नुहोस्, अब खास गरी हामीले सुन्ने गर्छौँ कि अलिकति गम्भीर मुद्दामा फैसला गर्दाखेरि धेरैतिरबाट एट्याक हुन्छ, अथवा जुडिसियल काउन्सिलले गर्ने कारवाहीदेखि लिएर पब्लिकले पब्लिक ट्रायल गर्छ नि त, होइन, पब्लिकले अडियल गरिदिन्छ नि त, त्यो चिज मिडियाले ट्रायल गरिदिन्छ। त्यसले गर्दाखेरि न्यायाधीश त एउटा स्वच्छ स्वतन्त्र इन्स्टिट्युसन हो नि त, त्यो इन्स्टिट्युसनमाथि गम्भीर अट्याक हुने भएको हुनाले त्यो अट्याकबाट फेस किन गरिरहनु भनेर त्यसबाट स्केप हुने ट्रेन्ड्सहरू हामीसँग छ। त्यो बिचमा केही न्यायाधीशहरू जसले आँट गरेर गर्नुहुन्छ, we appreciate on that one. तर एउटा चिज के हो भने न्यायमूर्तिले गरेको फैसला न्यायमूर्तिको हुँदैन, जुन दिन त्यो फैसला निस्किन्छ त्यो फैसला अदालतको हुन्छ। त्यस कारण मैले एकजना न्यायाधीशले गलत फैसला गर्दाखेरि त्यसको रिस्क, त्यसको रेस्पोन्सिबिलिटी, हामी फिडिसियरी ड्युटी भन्छौँ होइन, त्यसको रेस्पोन्स, किनभने कि संस्थाको एजेन्टको रूपमा न्यायाधीशले न्याय दिने हो नि त। त्यस कारण न्यायाधीशले दिएको न्याय बिग्रियो भने त्यसको जिम्मा कसले लिन्छ? अदालतले लिन्छ। त्यस कारण अदालतले हो कि न्याय गर्ने चाहिँ, अदालतले फैसला गर्ने भएकोले न्यायमूर्तिले त्यो इन्स्टिट्युसनको रिपुटेसन र इन्स्टिट्युसनको स्ट्यान्डमा बसेर गर्नुपर्ने हो। तर यही हो, तपाईँहरूको मिडियादेखि अरू पब्लिक सर्वसाधारणहरूले न्यायमूर्तिमाथि गर्ने जुन अट्याक छ त्यो पार्टबाट उहाँहरू चाहिँ कतिपय मुद्दाहरूमा विचलन भएको देखिन्छ।
सरोज कृष्ण घिमिरेजी, किन भन्दाखेरि तपाईँले जुन किसिमको मुद्दामा आज वकालत गरिरहनु भएको छ, सन्दीप लामिछानेको पक्षमा तपाईँले आफूलाई उभ्याउनु भएको छ र उहाँ निर्दोष हुनुहुन्थ्यो सुरुदेखि नै भनेर तपाईँ भनिरहँदाखेरि विपक्षी त तपाईँहरूसँग रुष्ट छ नि,
एकदम होइन, यस्तो जस्तो होइन, मैले त्यही भन्दैछु।
उनीहरूले पनि न्याय खोजिरहेको छ नि।
हेर्नुहोस्, भिक्टिमहरू, कोही भिक्टिमहरू आफै न्याय लिन आउँछन्, कोही भिक्टिमहरूलाई ल्याइन्छ, कोही भिक्टिमहरूलाई भिक्टिम बनाइन्छ, होइन? त्यो सबैको तथ्य तथा अनुसन्धानको लेभलबाट पत्ता लगाउनु पर्ने हो नि त। तपाईँको अनुसन्धानको लेभल भन्नुहोस् न, प्रहरीमा जाहेरी आउने बित्तिकै हामीले के गर्न सुरु गऱ्यौँ भने कि फौजदारी न्यायमा एउटा गम्भीर गल्तीहरू के गर्दैछौँ भने जाहेरी आउने बित्तिकै जाहेरी लिइहाल्ने र जाहेरी लिइसके पछाडि त्यसपछि समातिहाल्ने, समाते पछाडि प्रोजेक्सन गरिदिइहाल्ने र त्यस पछाडि अदालतसम्म पुग्नुभन्दा अगाडि दोषी साबित गरिदिइहाल्ने, यो हुँदैन। हेर्नुहोस्, धेरै विकसित राष्ट्रहरूमा तपाईँको के हुन्छ भने तपाईँमाथि ऋषिजी तपाईँमाथि कुनै आरोप लागिहाल्यो भने त्यो माथि त्यसको इन्भेस्टिगेसन हुन्छ, त्यसका प्रमाणहरू सङ्कलन गरिन्छ, कुनै प्रमाणहरू प्रयोग हुने हुन्छ
तर यहाँ त कुनै महिलाले बोल्ने बित्तिकै छ नि बलात्कारै हो भनेर भन्छन् मान्छेहरू, समस्या छ नि त, छैन?
होइन। त्यो चिजलाई त्यही त मैले भनेको
तपाईँलाई कसैले बोल्न सक्छ नि होइन, महिलाले भन्न सक्छ नि फलानुले मलाई बलात्कार गर्यो, त्यसको तथ्य सत्य प्रमाणमा जानु पर्ला
होइन। अब त्यो एक्ज्याक्टली त्यो ट्रेन्डलाई त हामीले परास्त गर्नुपर्छ होइन। त्यसकारण त हामीसँग प्रहरी छ, त्यसकारण हामीसँग अनुसन्धान छ होइन, त्यसकारण हामीसँग सरकारी वकिलको कार्यालय छ, त्यसकारण हामीसँग अदालत छ नि त होइन। यो होल पार्टले यस्ता एलिगेसन्सहरूलाई मैले तपाईँले भनेको जस्तै एलिगेसन्सहरूलाई फिल्टर गर्नु पऱ्यो कि कुन सब्सट्यान्टिभ छ, कुन रियल एलिगेसन्सहरू हो, कुन एलिगेसन्सहरू बनाइएको हुन्। किनकि यो हामीले हेर्ने यो ट्रेन्ड, किनकि धेरै धेरै मुद्दामा यस्तो हुन्छ भन्दिनँ, किनकि there are lots of भिक्टिम्सहरू छन् होइन, पीडितहरू।
होइन।
हामी पनि सुन्नुहोस् न, म आफैले पनि कतिपय मुद्दाहरूमा हाम्रो एक्ज्याक्टली तपाईँको कोभिड-19को
भिक्टिमहरू धेरै छन्, महिलाहरू पनि पीडित छन्। महिला हिंसा हाम्रो समाजमा छ नि बारम्बार भइराखेको छ, दुर्व्यवहार भइरहेछ महिलाहरूमाथि, बलात्कारको घटना बढिरहेछ प्रत्येक दिन, नबढेको होइन।
एकदमै मैले त्यसमा दुई मत राखेकै छैन त। मैले सबै केसलाई बास्केटमा हालेर हेर्नु पनि हुँदैन होइन। त्यसरी हेऱ्यो भने के हुन्छ भने अन्याय पनि हुन्छ नि त। जस्तै मैले भन्नु, कोही व्यक्तिले अदालत न्याय पाइसके पछाडि सन्दीप लामिछानेले 100 दिन जेलमा बसेको र यो 1.5 वर्षभन्दा बढी अवधिमा भएको उसको लसको रिकभरी कहाँ छ त नि त? Who compensate? छैन नि त। त्यस कारण हामीले के गर्नुपर्ने, त्यस कारण हामी त हाम्रो कानुनमा हाम्रो कानुनमा म यो सिधाइहालौँ, हाम्रो कानुनमा दुःख हैरानी दिनको लागि दिने गरेर मुद्दा हाल्न पाइँदैन भन्ने छ।
तपाईँहरू क्षतिपूर्ति माग्नुहुन्छ अब? जस्तो उहाँ 100 दिन जेलमा बस्नुभयो,
विदेशको व्यवस्था के छ भने कसैले म्यालिसियस प्रोसिक्युसन्सहरू गर्छ भनेको रङफुल प्रोसिक्युसन्सहरू गर्छ भने त्यो रङफुल प्रोसिक्युसन गर्नेहरूलाई के हुन्छ भने सजायको व्यवस्था पनि छ। यहीँ पनि भएको छ। हामीले यहीँ पनि केही जिल्ला अदालतहरूले गलत बलात्कारको आरोप लगाएको अवस्थामा सजाय गरेको पनि छ। अब यो मुद्दामा हामी त्यहाँ जाने नजाने भन्ने कुरा त पूर्ण पाठ आइसके पछाडि नै हेर्छौँ। तर यसमा हामीले मानेको एउटा कुरा के हो भने कि सुरुवातदेखि नै ऋषिजी हामीले भिक्टिमको प्रोटेक्सनको कुरा गरिरहेका छौँ। यो मुद्दामा हामीले बहसको क्रममा भनेको छौँ कि भिक्टिमलाई, मलाई लाग्छ सायद नेपालको इतिहासमा यो मुद्दामा जतिको भिक्टिमको प्रोटेक्सन अन्त भएको छैन आइडेन्टिटीको हिसाबले है, एज अ भिक्टिमको हिसाबले जुन हिसाबको लस भएको छ, उहाँले आफूलाई जो जाहेरवालालाई म भिक्टिमलाई भन्नुभएको छ त्यो हिसाबले लस भएको छ, त्यति नै लस कसलाई भएको छ, प्रतिवादीलाई पनि भएको छ। उहाँलाई भएको लस प्रतिवादी त डिस्क्लोज प्रहरीले जाहेरी परेकै दिनमा डिस्क्लोज गरिदियो, सन्दीप लामिछाने बलात्कारी हो भनेर प्रोजेक्सनहरू गर्यो, त्यसको लस पनि छ नि त। त्यस कारण हाम्रो कुरा के हो भने कि किनकि म यो मुद्दामा मैले सन्दीपको प्रतिरक्षा गरेँ त, म भिक्टिमकोबाट बहस गरेर त्यो तपाईँको अपराधी साबित गरेका मुद्दाहरू पनि छन् नि त। त्यसै हामीले कानुन व्यवसायले प्रतिरक्षा गर्ने हो र हामी कानुन व्यवसायले भिक्टिमको पार्ट यो मुद्दामा मैले प्रतिरक्षामा परेँ म होइन। हिजो हाम्रो पनि इजलासमा विपक्षीको वकिलहरूसँग कत्रो बहस हुन्छ, त्यहाँभित्र एउटा हुन्छ, एउटा टेन्स सिनेरियो क्रिएट हुन्छ।
द्वन्द्व विवाद होइन, पोल खोला खोलो,
तर जब हामी बाहिर आउँछौँ नि, बाहिर आइसके पछाडि किनकि डेफिनेटली भइहाल्छ त, बेन्चमा रस्साकसी मजाले पर्छ किन नो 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 आरोप प्रत्यारोप हुँदैन।
कानुनविदहरूको बिचमा विवाद हुन्छ है अदालतमा, बेन्चमा व्यापक रूपमा रस्साकसी, आरोप प्रत्यारोप, एक आपसमा पोल खोलाखोल पनि हुन्छ।
मैले राखेको आर्गुमेन्टमा त हाम्रोमा कस्तो हुन्छ भने हाम्रोमा चाहिँ पालो पालो हुन्छ। जस्तै म चाहिँ पुनरावेदक हो भने हुँदैन, तर मिल्दैन, हाम्रो डेकोरममा त्यो मिल्दैन।
तपाईँ बोलिरहँदा अर्कोले त्यहाँ बोल्न पाउँदैन, बोल्न मिल्दैन अदालतमा। तर हाम्रो देशको पार्लियामेन्टमा त हेर्नुहोस् हानाहान हुन्छ।
अब से parliament is a parliament आफै फर्मल इन्स्टिट्युसन भए पनि त्यहाँका प्रोसिडिङ्सहरू इन्फर्मल हुन्छ। अदालत त एउटा डेकोरम भएको संस्था हो नि त, त्यस कारण हामीले त्यसको डेकोरमहरू मान्नुपर्ने हुन्छ। त्यस कारण हामी भित्रपट्टि पर्सनल विवाद हुँदैन।
अब तपाईँहरू छ नि, जस्तो सन्दीप लामिछाने 100 दिन हिरासतमा बस्नुभयो, त्यसपछि जेलमा पनि जानुभयो होइन। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू अब क्षतिपूर्ति माग्ने हो सरकारसँग?
से अब हामीलाई एउटा कुराको के विश्वास छैन भने कि हामीले मागेको क्षतिपूर्तिले क्षतिपूर्ति आउँछ भन्ने हामीलाई त्यो विश्वास छैन। हामीले त्यो सिस्टम डेभलप गरेका छैनौँ, हामीले त्यसको प्र्याक्टिस गरेका छैनौँ है।
नेपालमा त्यसको प्र्याक्टिस गर्ने बेला भएन।
तर मैले फेरि पनि एकदम ऋषिजी यो केस
जो निर्दोष मान्छेहरू जेल पर्छन्, हिरासतमा पर्छन्, उनीहरूको लागि केही न केही अब त क्षतिपूर्तिको व्यवस्था त गर्नु पर्ला।
हुनु पर्यो। किन यो सन्दीप होइन, सन्दीप लामिछानेको केस मात्र पहिलो होइन।
त्यो सम्भावना कति छ नेपालमा?
यस सन्दीप लामिछाने जस्तै निर्दोष भएका साबित भएका धेरै केसहरू छन्। यसमा राज्यको गम्भीर, राज्यको भनेको जुन अनुसन्धानको, मैले त सुरुदेखि भनेको छु कि राज्य पक्षको अनुसन्धानको गम्भीर चाहिँ तपाईँको ल्याप्स देखिन्छ। किन देखिन्छ मैले भने एउटा चिज म भन्छु तपाईँको, 24 दिन प्रहरीले थुनिसके पछाडि, प्रहरीले पठाएको प्रतिवेदनबाट सरकारी वकिलले अभियोग दर्ता गरिसके पछाडि त्यो मुद्दाको अदालतको प्रत्येक स्टेजहरूमा त्यो ट्रायल हुँदाखेरि त्यो प्रहरीको इन्भेस्टिगेसन त्यहीँ गएर सिद्धिन्छ के। त्यो बिचमा पनि त्यति बेला नै प्राप्त गरेको प्रमाणले प्रहरीले सकेसम्म सक्दो दोषी लगाएर लिएर आउँछ अनि त्यही दोषमा त त्यही सजायमा प्रोसिक्युसन हुँदै जान्छ र बिचमा एभिडेन्सेसहरू भेट्यो भने पनि त्यो फर्दर इन्भेस्टिगेसन हुने चिज होइन। तर बाहिरतिर हेऱ्यो भने इच स्टेजमा इन्भेस्टिगेसन्सहरू पनि भइरहेको हुन्छ until come to the right conclusion। किनकि तपाईँकोमा कोही दोषी भयो भनेर आउँदाखेरि उही दोषी नै भएको नभएको भन्ने कुरा त त्यो इन्भेस्टिगेसनको लेयरबाट त पहिला पत्ता लगाउनु पऱ्यो नि त। त्यस कारण त्यो तर मैले यो भन्दा भन्दै पनि मैले महिलाको यो हाम्रो जस्तो समाजमा महिलाहरूमाथि हुने जुन दमन, महिलामाथि जुन हुने हत्या, बलात्कारदेखि घरेलु हिंसाका पीडित महिलाहरू नै छन् नि त। त्यस कारण त्यसको त्यो प्रोडक्सन गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने यस्ता मुद्दाहरूमा पीडित महिला फर्दर पीडित हुन्छ नि त, हामी समाजले पनि पीडित बनाउँछ। त्यस कारण मैले हिजो भनेको चिज के हो भने कि यो मुद्दामा जसले जाहेर गर्नुभएको छ नि उहाँको प्राइभेसीको, उहाँको गोपनीयताको, उहाँको डिग्निटीको रक्षा हुनुपर्छ भनेर हामीले सुरुको दिनदेखि मैले भन्दै आएको र अझ पनि मेरो के भन्छु भने तपाईँहरू जस्तो, किनकि उहाँले अदालतसम्म आएर जसको प्रभावबाट आउनुभयो अथवा जहाँबाट आउनुभयो जसले लगायो त्यो पार्ट डिफ्रेन्ट होला, तर कोही महिला अदालत प्रहरीसम्म जानु पनि एउटा त गट्स हो नि त, होइन? मैले के भने कि उहाँ आफै पीडित भएर आउनुभयो अथवा पीडित बनाइयो होला अथवा कसैले त्यहाँ पीडित बनाउन लगाइयो होला अथवा कहीँ राखेर ट्रेन गरियो होला, that's a different thing. तर she came up to the police.
किनभने यो घटना जसरी घट्यो होइन, एक दिनभरि सन्दीप लामिछाने र ती युवती सँगै, राति पनि सँगै, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
त्यसमा त तपाईँ त यो त पब्लिक डकुमेन्ट नै हो नि त्यो त, त्यसमा त दुवैजनाको विमति छैन त्यसमा त।
दुवैजनाले एक आपसमा स्वीकार्नु भएको छ, हामी सँगै थियौँ। अब ती युवती उच्च अदालतमा न्याय नपाइसकेपछि सर्वोच्च जान पनि सक्छ नि होइन? त्यसको सम्भावना के छ?
त्यसको उहाँ होइन, उहाँहरूले जुन ग्राउन्डमा पुनरावेदन गर्नुभएको छ भोलि त्यही ग्राउन्ड, त्यो ग्राउन्ड त ठहरिएन, नठहरेको हिसाबले त्यो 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 उहाँ त्यो उहाँ त्यो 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 सरकारी पक्षको डिस्क्रिप्सनको कुरा होला जस्तो लाग्छ मलाई।
सर्वोच्च मुद्दा दर्ता हुन सक्छ सक्दैन सन्दीप लामिछाने विरुद्ध? फेरि पुनरावलोकनको लागि जान सक्छ सक्दैन? विपक्षी सरकारी पक्ष पनि जान सक्छ नि त, फेरि
तर हामीले जुन कुराको दलिल गरेको थियो हामीले दुईवटा तहको अदालतमा हामीले इस्टाब्लिस गरिसकेका हुनाले अझ त्यस पछाडि भइसकेका हुनाले उहाँहरूलाई जाने अधिकार त उहाँहरूको पक्का पनि भइहाल्छ।
विपक्षी सर्वोच्च अदालत जान सक्छ।
That's a right protection, अपिलको right.
आज पनि उनीहरूले चेतावनी दिएका छन् हामी जान सक्छौँ भनेर।
ठिक छ त, जान्छ। हामी फेरि किनकि यो मुद्दामा केही महत्त्वपूर्ण तपाईँको व्याख्या गर्नुपर्ने आवश्यक छ। सर्वोच्च अदालतमा जानुभयो भने त्यहाँ व्याख्या होला।
अब हाम्रो देशमा छ नि बलात्कारको घटना चाहिँ घटिराखेको छ, नारीमाथि अन्याय अत्याचार शोषण छ धेरैले भन्छन्, पत्रकारहरूले पनि त्यसबारे धेरै कलम चलाए, समाचार बनाए, लेखे, बोले। तपाईँ एकजना एउटा यस्तो अधिवक्ता हो कि सत्य कुरा बोल्ने, आज खुलासा गर्नुहोस् त, नेपालमा महिलाहरूमाथि किन यति धेरै प्रहार हुन्छ, आक्रमण हुन्छ?
हामीले हाम्रो समाजलाई अलिकति भल्नरेबलतिर लगियो कि प्रविधिका विकासहरू भए होइन, अनि हाम्रा डिसिप्लिनहरू पनि मा डेफिसिट भयो, हामीले हाम्रा अनुशासनहरू पनि कम भए, अनि त्यस पछाडि अलि सोसाइटी बढी स्वतन्त्र भयो। र एडुकेसनको कुरा, हामीले यस्ता यो शिक्षाहरू घरमा, स्कुलमा, कलेजमा यो शिक्षाहरू र सिभिक एडुकेसन्सहरू तपाईँको मिडियाले दिने एडुकेसन्सहरूमा पनि कमी भएको र राज्यको संयन्त्रले चाहिँ यसलाई अनुसन्धान गर्ने, अभियोजन गर्ने, कारवाही गर्ने र जनतालाई म सेफ छु भन्ने चिजको एस्योरेन्स नगरेको कारणले नै यस्ता घटनाहरू बढेका हुन् भन्ने मेरो बुझाइ हो।
होइन, हाम्रो देशको मैले कुरा गरेको किनभने धेरैले मलाई भन्छ ल ऋषिजी तपाईँहरू चाहिँ नारीको पक्षमा जानु पर्यो, महिला हिंसाको छ नि विपक्षमा उभिनु पर्यो,
मलाई लाग्दैन कि कोही तपाईँ जस्तो मान्छेहरू, हामी जस्तो व्यावसायिक मान्छेहरू महिलाको सुरक्षाको लागि, बालबच्चाको सुरक्षाको लागि हामी त्यसमा लेस कमिटेड छौँ भन्ने लाग्दैन।
पीडितलाई न्याय दिनु पर्यो।
किनकि म के मान्छु भने नि, लैङ्गिक समानताको हिसाबले लैङ्गिक समानताको पोसिबिलिटी त्यहाँनिर छ जहाँ महिला र पुरुषको समानता एकअर्काको अन्डरस्ट्यान्डिङ र सपोर्ट र सेक्युरिटीमा डिपेन्ड गर्ने हो, होइन? कोही एकजना मात्रै पावरफुल भएर समानता हुँदैन।
त्यस कारण यसमा हामी सबैको पुरुषले हामी पनि नितान्त जिम्मेवार हुनुपर्ने र किन मुख्य गरी हाम्रो समाज अलिकति भन हिस्टोरिकली हेर्ने हो भने हाम्रो पितृसत्ता बढी भएको ठुलो डोमिनेट गरेको समाज हो नि त। अहिले नै बिस्तारै बिस्तारै यी आवाजहरूले एउटा समानताको कुराहरू लिएर आएको छ, तर बट स्टिल अहिलेसम्म पनि महिलाहरूलाई जुन हिसाबले सामाजिक रूपमा जुन ट्रिटमेन्ट गरेको हुन्छ त्यो त हाम्रो समाजको गम्भीर समस्या हो। त्यसलाई हामी पुरुषहरूको सपोर्ट बिना र हाम्रो सहयोग बिना, हाम्रो समर्थन बिना, हामीले उहाँहरूलाई गर्ने एउटा चाहिँ आँट बिना र हामीले उहाँहरूको आवाज नउठाइकन त यो त कायमै रहिरहन्छ। त्यस कारण हाम्रो जिम्मेवारी हो कि यो लैङ्गिक समानतामा महिलाको सुरक्षामा हामीले योगदान गर्नुपर्ने र किन भन्दाखेरि महिलाहरू धेरै रूपमा पीडित पुरुषहरूबाटै हुन्छ नि त आखिर त, होइन र?
होइन, मैले बलात्कारको कुरा गरिरहँदा, सन्दीप लामिछाने प्रकरणको कुरा गरिरहँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको त्यहाँ दबाब कतिको थियो यो घटनाको पछाडि? क्या
होइन, मैले पनि फेरि भने
उहाँलाई दोषी ठहराउनको लागि कति मान्छे लागे तपाईँले पाएको सूचना?
होइन, उहाँलाई दोषी ठहराउन
चलखेल त भयो होला नि त,
होइन, उहाँलाई दोषी ठहराउन प्रोसिक्युसन लाग्यो र सरकारी पक्ष लाग्यो र हामी प्रतिरक्षा गर्ने कानुन व्यवसायी निर्दोष छ भनेर लाग्यो।
सरकारी पक्ष लाग्यो। सरकारी पक्ष किन लाग्यो भन्नुहोस् त सन्दीप लामिछानेको विपक्षमा कारण के रहेछ?
That's their होइन, that's their job, त्यो उहाँहरूको जब हो नि त। किनकि मैले सरकार लाग्यो, सरकार र सरकारी पक्ष is different.
सरकारै लाग्यो अथवा
सरकारी पक्ष भनेको सरकारी वकिल हो, किनकि राज्य होइन मैले
सरकारी वकिल मात्रै लाग्यो, सरकारै लाग्यो, प्रधानमन्त्री लाग्नुभयो कि कानुन मन्त्री लाग्नु, को को लाग्यो अथवा देशका सबै पोलिटिकल पार्टी लाग्यो कि सन्दीप लामिछानेको विरुद्धमा?
होइन नो ऋषि, I don't think कि हामीले नितान्त कानुनी लडाइँ लडेको र कानुनी लडाइँबाट सन्दीपलाई न्याय दिन खोजेको। मैले भने प्रहरीको, मैले सुरु नै भने नि ऋषिजी, अनुसन्धान नै तपाईँको राम्रोसँग नभइसके पछाडि र अनुसन्धानले दोषी निर्दोषी गर्ने जुन प्रमाणहरूलाई नै कलेक्सन नगरिसके पछाडि त अभाइलेबल तत्काल प्राप्त प्रमाणहरूले त दोषी देखाउने आधारहरू त सरकारी पक्षलाई हुन्छन् र त्यो सरकारी पक्ष भनेको प्रहरी र सरकारी वकिल हो।
अब न्याय पाइसक्नुभयो, सफाइ पाइसक्नुभयो, सन्दीप लामिछाने अब विश्वकप खेल्न विदेश जाँदै हुनुहुन्छ, अमेरिका जाँदै हुनुहुन्छ। तपाईँहरूले छलफल पनि गर्नुभयो हिजोको फैसलापछि, तपाईँहरूको निष्कर्ष के त? ठ्याक्कै तपाईँहरू सबैजना बसेर छलफल गर्नुभएको थियो।
निष्कर्ष अब सन्दीप लामिछानेलाई न्याय भएको छ र जो जाहेरवाला हुनुहुन्छ उहाँको पनि एउटा प्रतिष्ठा, उहाँको पनि गोपनीयताको चिजको राज्यले उहाँलाई पनि संरक्षण गर्नको लागि केही न केही गरोस् भन्ने चिज, किनकि उहाँको संरक्षण
ती युवती को भन्ने कुरा त तपाईँहरूलाई थाहा छ,
होइन, हामीलाई थाहा हुँदैन होइन। अब हामीले छैन, मैले पनि त्यो कागजमा हेर्ने, मैले न मेरो व्यावसायिक आचार संहिताले न
तपाईँले थाहा पाउनु भयो होला नि त। युवती कुनै पनि छैन सार्वजनिक कार्यक्रममा आउनु भएन होइन,
होइन, हामीले मैले होइन भने ऋषिजी, हामीले उहाँकै गोपनीयता नै हो नि त कानुनले संरक्षण गरेको। पीडित
सार्वजनिक अभिव्यक्ति पनि आएन युवतीको
ती अभिव्यक्तिहरू त मैले तपाईँहरू जस्तै मिडियामा पढाएको चाहिँ थिएँ सुरु अगाडि अगाडि,
सुरुमा चाहिँ, अहिले पछिल्लो समय आएन, केही पनि प्रतिक्रिया आएन।
पछिल्लो समय त्यति देखेन। सुरुको जिल्ला अदालतको फैसला हुनुभन्दा अगाडि पहिला थुन्सेको हुने बेलामा चाहिँ उहाँको त थाहा भएन, तर उहाँकै नामबाट अथवा उहाँले नै भनेको अथवा उहाँकै पक्षबाट धेरै चिजहरू लेखियो, जसले एक हिसाबले एउटा इमोसन्सहरू क्रिएट गर्न खोज्यो। स्वाभाविक हो, किनकि हामीले संविधानले वाक स्वतन्त्रताको व्यवस्था गरेको छ, त्यसमा अब सन्दीप लामिछानेले पनि आफ्ना भावनाहरू पोख्यो अवस्था छ, उहाँले पोख्यो, त्यो स्वाभाविक नै हो।
अदालतको निर्णयपछि धेरै व्यक्ति उत्साहित भए होइन, खुसी भए। तपाईँलाई के लाग्छ, प्रतिक्रिया के पाउनु भएको तपाईँले?
मैले हिजो नै
ठ्याक्कै
ऋषिजी, मैले हिजो नै भने यो खुसी र दुःखीको क्षण होइन, यो दुःख मनाउने खुसी मनाउने चिज पनि होइन, किनकि हामी एउटा न्यायिक प्रक्रियामा हो।
न्यायिक प्रक्रियाबाट सफाइ पाइसकेपछि छ नि
यस्ता न्यायिक प्रक्रियाबाट न्याय भयो भन्ने हो,
न्याय भयो, जुलुस प्रदर्शन गरे सन्दीप लामिछानेको पक्षमा किन?
कसले गरेर? ए होइन, सी ऋषिजी, तपाईँलाई मानौँ भने तपाईँलाई नै कुनै अभियोग लाग्यो मानौँ, तपाईँको पक्षमा पनि त मासहरू तपाईँलेको त्यो मास जो तपाईँसँग क्रेजी छ होइन, तपाईँ ऋषि धमलाको यत्रो प्रोग्राम हेरिरहेको छ, मैले पनि तपाईँको प्रोग्राममा म पनि तपाईँको एउटा फ्यान हो, जुन लेभलले तपाईँले जसरी कार्यक्रमहरू प्रस्तुति गर्नुहुन्छ, जुन हिसाबले तपाईँ त्यो भित्र छिर्न खोज्नुहुन्छ, त्यो I appreciate. त्यस्तो अवस्थामा कोही स्वस्फूर्त रूपमा आउने एउटा स्वाभाविक, किनकि अब एउटा खेलाडीको हिसाबले आउने चिज स्वाभाविक हो, तर त्यो चिजलाई लिएर सन्दीपले मनायो भने चाहिँ मिल्दैन, किनकि मैले हिजो भनेको छु कि यो हार र जित होइन, यो एउटा पक्षले न्याय पाएन भने गएकोमा न्याय पाएको चिज हो, जुन रेगुलर जुडिसियल प्रोसेस हो। त्यस कारण यसमा अब बाहिर कसैले बजाएर नाच्यो भन्ने कुरामा हाम्रो कुनै पनि सम्बन्ध, सम्पर्क, समर्थन छैन, मैले त अगाडि दिनदेखि भनेको छु, त्यसमा हामीले कहिले पनि सम राख्नु पनि, हामी त अझ कानुन व्यवसायी, हाम्रो त जिम्मेवार कानुन व्यवसायीले ती चिजहरूबाट हामीले परै राख्यौँ र हामी एउटा होल न्यायिक प्रक्रियामा सरल हिसाबले सहज हिसाबले मात्रै गएको।
त्यसो भए ठ्याक्कै सर्वोच्च अदालतमा यदि विपक्ष गयो भने सन्दीप लामिछानेलाई त्यहाँबाट फेरि न्याय मिल्ला कि नमिल्ला, तपाईँलाई के लाग्छ?
मैले निर्दोष मान्छेको जहाँसुकै जाओस् दलिल के हुन्छ भने कि मलाई न्याय मिलोस्। एउटा स्टेजमा न्याय मिलिसके पछाडि अर्को स्टेजमा न्यायको अपेक्षा हुन्छ। र मैले फेरि पनि भने कि मैले हिजो जिल्ला अदालत फैसला आउँदाखेरि पनि निर्दोष छन् भनेर भनेको, त्यसकै दलिल हाम्रो टिमले त्यही दलिल गरेको हो। अहिले न्याय आएको छ। अब सर्वोच्च अदालतमा हामी यदि उहाँहरू जानुभयो भने सर्वोच्च अदालतमा हामी त्यही न्यायको दलिल गर्छौँ।
Thank you so much Saroj Krishna Ghimire, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, thank you. नमस्ते ऋषि।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa Pokhara.